सरकाटा बाकरा जसा, दोछड्या गाई जसा, जोइ पूजा भगत जसा, चोरका भाइ जसा, आगो ठोस्या चुला जसा, उमल्या ताइ जसा, रावणका भौल्या जसा, सुग्रीवका दाइ जसा, कौरवका मामा जसा, अनकसा अनकसा, नेपालगञ्ज आगो हाली पानीकी बनबसा, झोल्या झ्याउट्या अग्गा पछा सोच्चा बासाइ जसा, भली भाव काइँ धेक्यैन जम्माइ तसाइ तसा, कनकाटा काँकड जसा, गल्या बल्ल जसा, साउनका सुँगर जसा, तोडी लैना पासा, बिनज्ञानैका गुरु जसा, बिन तपै तपसी, योजना बनाउन यिन दारु भट्टी पसी, गोबर्याइ किर्मड्याइ दुयै मित लौन्या जसा, दुध्या बोली भुली उइका गीत गाउन्या जसा, हाम चेला जोरैका हौला नाइ हौँ जसा तसा, लभारका धित जसा, चोरका मित जसा, सुयाका पछेट्टा जसा, ढड्या बिल्ला जसा, दोपेट्या बटुली जसा, अनकसा अनकसा, बिनग्वाइलाका बल्ल जसा, नमिल्या जोइ जसा, सिंगेउडी खेल्याका खेलै हैनन् जसा तसा, साँचो भयो परायाको ताली भई नेपाल, भोक्या भालु दरबारमा जन्तरी बेहाल, न त दया न धरम गनिला करम, निसर्मी बासिङ झाडी हेद्याकी सरम, अबोला हतगडी नेल पापी लुकायाका, बलात्कारी भ्रष्टाचारी छाती फुकायाका, बेरोजगारी भारी भारी ज्वान चेला नौकर, बगसमा लास आउन लाग्या ठौर ठौर, अड्डामा धन पैसा चल्ला माउड्याकी मन पडी, कसेरी उताद्दो होला यिनरी रखडी, देश बेचा धर्म छाडा न्याराइ राष्ट्रवादी, जुणो फुट्या बड जसा सुधोइ हान्न छाती, खाइहाल्यो करट्याक्स बढाइ दुनियाँको सातो, लुटेरा मजेला पसी भद्द लाग्या लादो, जैले दियो उद्दु खारी क्या भैला पाजनीति, सुन्ना सुन्ना कान पाकिग्या देशकी राजनीति, शत्रुलाई मित्तुरा हुन्या स्वार्थ ससोड्डाकी, मेरी त मलमली रैगै छाला खोखड्डाकी, आश राजा सकन्छा त गादी बस्साकन, जन्तरी तमरो आशो कमर कसाकन, कालकुती मालकुती भैला दुनियाँ दिन लाग्यो, साउ भया संसारभरि दुनियाँको ऋण लाग्यो, साउ भया संसारभरि दुनियाँको ऋण लाग्यो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना थ्यो कालकुती मालकुती शीर्षकको। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजी भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराट जरम थलो होइबर अच्याल बागबजार डडेलधुरामी बस्साहन। उहीँबठे हुक्का चिलिमलाई सम्झिराख्दान। यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। रे आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला, सँगै बस्दिया बिन्ती अनुरोध छ। कैयौँ मित्रका रचना छन्, पालो पालो सबैको रचनालाई कार्यक्रममा स्थान दिउँला। सुरेन्द्र आँसु अवस्थीजीको एक रचना छ। पुर्चुणी नगरपालिका 10 विजयपुर साङ्गडी मल्ला नगर बैतडीका मित्र अच्याल दक्षिण भारत कर्नाटकमी छन्, बेङ्गलोरमी रे वहीँबठे पुराना बचपनका दिन खोज्या पाइन्या हुन् कि शीर्षकमी एक रचना लेखिरहेछ। दुई हात जोडी नमस्कार छ हुक्का सुण्न्या सबै, बचपनका रमाइला दिन आउन्या हुन् कि कभै। सँगका हितैषी साथी कैतिर ब गैछन्, दिनसितै वर्षसितै पराई हुन्या रैछन्। गोरग्वाला जंगल जान्थ्या सँगै जान्थ्या स्याउला, मुइले लै खेलेका वन बासा हुन्ना न्याउला। हातमा किताब राखी स्कुल झान्या दिन थ्या, पाइन्या भया उसा दिन रुप्या हाली किन्थ्या। दिनभरि लाग्याका पानी रहडले रुझ हुन्थ्या, नै थिया लाउनाकी लत्ता नै त रुप्या हुन्थ्या। सँगै झान्थ्या जाँचै तली सँगै वन डाली, कसैका ब्यावर्त भया झान्थ्या फट्टो घाली। ऐसेलो किरमडी खान्या दिन उसाइ बाइगया, सुदोइकी दुई दिनकी लेखा झलना लाइगया। सब्बैकी भेटघाट हुन्या हुक्काकी तारै हो, पुराना बचपनका कुरा सोच्चु विकारै हो। हाँस्य खेल्ले उमेरैमा झान भयो खाडीमा, कै बैरीको आँखो रिट्यो मेरा फुलबारीमा। उनै दिन आँखामा रिट्टा खेल्ल्या बस्या ठाउँकी, मेराइ जति मेरा भायौ तमलै मान्ना छौ कि। उनसँगी मुखै न बोल्ला जैकी परान दिन्थ्या, उनैकी भलाइकी लेखा आगा आगा हिन्थ्या। रात हुन्छे अनारी सदाइँ दिन पन रातै छ, छुट्टिया सँगका सबै करम साथै छ। सम्झना आयाका बेला छाती धडकन्छ, खान्तक बाडुली लाग्दी घाँटी अडकन्छ। बालापन बाइझान लाग्या बिरानो हुनु छ, मुइजसाका जिन्दगीभर भाग्यमी रुनु छ। कोइ लाग्या खाडी देशतिर, कोइ भारतका कुना, परदेशीका बाह्रै मास आँखा आँसु चुना। इसाई दुःख हुन्या हुन् कि अझ जुनी जुनी, दिन काट्टो सुरज हेरी रात काट्टो कै भनी। सम्झना सब्बैकी बाद्या मेरा सुर्के थैला, दुःख त दुनियाँ हुन्ना मेरा दुःख गैला। फुगाइदे चिलिम चढी कोसेली उइकिल्या, पन्यौकी चम्किली जुन अनारी मुइकिल्या। कलम रोक्या इत्तिकैमा पिर्ती फुल्ले साँची, छुट्टी झानौ मौका मिल्या आउनाइ रौला आजी, छुट्टी झानौ मौका मिल्या आउनाइ रौला आजी। सुरेन्द्र आँसु अवस्थीजीको रचना बेङ्गलोर कर्नाटक भारत बठे लेखिराइथ्यो, पुर्चुणी विजयपुर साङ्गडी मल्लानगर बैतडीका मित्र। बहुत बहुत धन्यवाद सुरेन्द्र आँसु अवस्थीजीलाई यो रचना कोसेलीकीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासले, हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासले, भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा, 13 वर्ष बठे लगातार। पार्वती भट्ट पूर्णिमाजीको एक रचना छ, कसै कसै चेला धेकी हम के चेला, कसै चेला धेकी हम चेला शीर्षकमी लेखिराइछ। बेदकोट 7, घटालथान, झजपुरा, कञ्चनपुर अच्याल माल बसान, खेतीगाउँ रूपाल, डडेलधुरा पहाडको घर। धन्य होइ भगवानकी लीला, धन्य तेरा छन्न, कोइ छन् धनी कोइ गरिब, सकिनैन भन्न। धनीलाई धनकी धौंस, गरिबका बिला, सबजना तड्फेका छन्, धन्य तेरी लीला। कोइ चेला चिलगाडी उड्डा, धरती छैन पाइलो, कोइ छन् भ्रष्टाचार अद्द्या, कोइ ती दान खाइलो। नौकर छनाइ चाकर छनाइ मोजमस्ती लुट्याका, कसैका अन्न न पानी खाउँ गेडा भुट्याका। ठुल्ठुला कारखानावाला धेक्दा कातन धनी, गरिबकी काँ छ रे ऐस अमिरकी जनी। धनीलाई धौंसकी ताकत गरिब रोइरन्या, अमिरका गाडी घोडा गरिब गैरना। कसकसैका आँखा बन्द गाँस न बासका, केही दिनका तमासा हुन् दुई मुठी सासका। कसकसैका ठुला महल कसैकी झोपडी, कसैकी साउनकी रात कसैकी दोफरी। धनीकी कपिलासँगै कारमा घुम्याका, गरिबका दुखारी दिन सपना बुण्याका। धन्य दैव तेरो खेल को सकन्छ जाणी, आफ्ना असजी हुनु कैले निको मानी। बाह्रै मास रोड किनार पाल टाङ्गी बस्याका, धान खान्या मुसाका छाउना भेगुता फस्याका। कैलै हुरी कैलै हावा कैलै वर्षा भेल, कसैलाई पिपलको छाया कैले पैर्यो नेल। को हो धनी को गरिब हो उइ मनुष्य चोला, श्री सूर्य नारायण उनै, उनै डाँगा खोला। कसैकी हातगोडी आथी रडी रडी हिट्टा, कोइ छन् जहाजका पाइलट, कोइ फलाम पिट्टा। कोइ कोइ छन् कैदी बन्दी जेलमा बस्याका, कोइ गल्ती जाणजाणी अद्दा, कोइ सुदाइ फस्याका। यो संसार साइकलको चक्का भण्ण सकिन्या नाइ, कति छन् सर्कका तारा गण्ण सकिन्या नाइ। संसारमा कोइ सुखी आथी आआफ्नी आपत, यमपुरीको भिसा आया जिन्दगी जफत। धनी लै रोयाका छन् छैन मनमा शान्ति, कोइ छन् धनका परी धन पैसामा दान्ती। खाइन सक्दा लाइन सक्दा सम्पत्ति साँच्याका, कोइ छन् शय्यामा सिन्या नमरी बाँच्याका। कोइ छन् सिन्दुर घसी फुलमाला गाँस्याका, कसैका आँसुकी धारा कोइ छन् हाँस्याका। कसैका धिनाला भैँसा गोठभरि टम्म, उनान सौकी चक्करमा जिउना छन् सम्म। 100 कभै हुन्या हो कि 1 रुप्या थप्याले, सुख शान्ति पाइन्या हो कि राम नाम जप्याले। गुजर बसर चलिराखौ शान्ति छैन मनमा, रोग ब्याज केइ जन लागौ अन्न जलका तनमा। धनी लै वाइँ जान्या सबै यमपुरीका लोक, सबैले जानु छ एक दिन छाडी सबै थोक। कसी हो मान्सकी समझ धरती मेरी भन्या, अर्खाका पैतला तक्द्या आफ्नी बात नजान्या। कस कसै चेला धेकी हाम क्या भया चेला, धनीकी ठसमस धेकी गरिब भया हेला। न कोइ धनी न कोइ गरिब एकनासी हो बात, सत्य कर्म मिठो बोली त्योइ जान्या हो साथ। ओ हुक्का हजारी बाग इसी छन बात, म पूर्णिमा बिदा हुनौ ऐल जोडी हात, म पूर्णिमा बिदा हुनौ ऐल जोडी हात। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो, कसै कसै चेला धेकी हाम क्या चेला, कसै चेला धेकी हाम चेला शीर्षकमी लेखिराइथ्यो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे। कि आयो कोरोना इसो काँ झानु हो आब शीर्षकमी गोविन्दराज जोशीजीको एक रचना छ, भारत बेङ्गलोर बठे लेखिराइछ, दार्चुला लेकम 5 मैखोली अम्कुरका मित्र। भारतमी कोरोना फैलिया पिछाडि सब ठाउँ ठाउँमी लकडाउन लगै हुन्ना छ। समय थोक्काइ असजि हुनाले भारत भएका मित्र रे भारतसँग सिमाना जोडिया हुनाले नेपाल लै सुरक्षित कहाँइ छ त नेपालतिरका सबै मान्स लगै सावधानी अपनाउनु पड्डेछ। एक फेर गोविन्द जोशीजीले के लेखिराइछ, कति छै कोरोना आब कब ती झान्या है, कति वर्षकी आयाको है, कब सकिन्या है। देशमा लकडाउन होइग्या पाछा काँ झानु हो, गरिब भोकले मर्या खाना के खानु हो। देशमा लकडाउन भयो कोरोनाका लाग्दा, देश विदेश खाडी मुल्क गरिब जनता मद्दा। कोरोना बैरीका गद्दा कि भयो ब इसो, संसारभरि यै कोरोना गरिदिए भिसो। कि आयो महामारी इसो आइगैछ आपत्ति, देश विदेश चारैतिर मचिन्छे विपत्ति। यै बैरी कालका गद्दा सबैजना रुना, मुइलै हजुर पुग्याको छु भारतका कुना। रात कर्फ्यू लागिरैछ, काम पनि मन्द छ, दुई चार होइगया हजुर होटल बन्द छ। साथ दिन्या यै ठाउँमा कोइ नाइ थिन और, कि भयो विपत्ति होइगै परदेशकी ठौर। विश्व पुराइ हल्लाइहाल्यो आबो ती झान्छै कि, कै ठौर बासो छ तेरो खाना लै खान्छै कि। कि आयो महामारी इसो बेला न कुबेला, देश विदेश मद्दु पस्या गरिबका चेला, देश विदेश मद्दु पस्या गरिबका चेला। गोविन्दराज जोशीजीको रचना थ्यो, लेकम 5 मैखोली अम्कुर दार्चुलाका मित्र भारत बेङ्गलोर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गोविन्दराज जोशीजीलाई यो रचना कोसेलीकीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी।
पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुदूरपश्चिमको रेडियो इतिहासमी सबै लामो समयसम्म चलेको एकमात्रै देउडा कार्यक्रम हुक्का चिलिमका सँग तम छौ। तमसँगै छु म ओम प्रकाश ओझा। हुक्का चिलिम रेडियो महाकालीमी तयार हुन्छ। पै रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युबमी गइबर संसारभरिका कसै कुनामी लगै हुक्का चिलिमलाई कज्जैलै आफ्ना सोच्याका, आफ्ना चाहेका समयमी सुन्न लगै सकिन्छ। भोल वैशाख 11 गते लोकतन्त्र दिवस। तसै प्रसंगको एक रचना वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीले लेखिराइछ। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। वैशाख 11 लोकतन्त्र दिवस शीर्षकमी राणा शासन प्रजातन्त्र पछा बहुदल, आजि आयो लोकतन्त्र जनता नुएका बल। ज्ञानेन्द्र राजाले लिए आफ्ना हातमी सत्ता, हटी गयो राजतन्त्र राजा आफ्नै गर्दा। 2062 साल 23 गतेका चैत, 19 दिने आन्दोलन चल्यो इसै पैट। वैशाख 11 गते 63 का साल, आन्दोलन सकिगयो बनाई बेहाल। दल जति राजाइका पछा हटाउनाकी सबै, आश लोकी राजतन्त्र फर्के आजि कभै। कछुवाइकी हिटाइ जसी लोकतन्त्रकी गति, फुटी झान्ना विकासका मूल सुधारेले मति। कत्तिको सिन्दुर पुछ्यो कति रिता कोख, लोकतन्त्रकी लड्याका वीर नभुणी तिस भोक। गरिब झिक्क झिक्क गरिब, धनी झिक्क धनी, कसेरी एकनासोइ होलो भाषणैमी भनी। कसेरी पत्याउन्ना जनता तेरी ढाँट्या बानी, हिट्टाकी बाटो दे सरकार खानाकीलाई पानी। शिक्षा स्वास्थ्य खानेपानी काँ छन् सुधारेका, बाटा जति सबै जसा जम्माइ उधारेका। होलो कि लोकतन्त्रकी पछ्याण मेरा देश, देश जति खाइसक्दो लाग्या चोर बिल्लाकी भेष, देश जति खाइसक्दो लाग्या चोर बिल्लाकी भेष। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चुणी 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। वैशाख 11 लोकतन्त्र दिवस विशेष शीर्षकको यो रचना। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले परलोककी पतिदेव सम्झना झलझली शीर्षकमी एक रचना लेखिराइछ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बसान माल, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान। परलोककी पतिदेव सम्झन्छौ कि मैलाई, सम्झना झलझली आउँछे मरिजाउँ कि ऐलै। तम लाग्या आफ्ना बाटा मै रह्यौँ एकली, दैला बसी रोइरह्याकी त्यो आत्मा धेकली। बार बार सम्झना आउँछे तमरी कुरडी, तमले भणेकी बात होइरैछ जरुरी। बार बार सम्झना आउँछे तमरी कुरडी, तमले भणेकी बात होइरैछ जरुरी। चेला ब्वारी आफ्ना धन्न एकली चडा झैँ, के लाउँ के खाउँ होइराखन्छे समस्या खडा भई। सन्तान धेक्दाका रैछन् दुनियाँका ऐतर, याँ मेरा बेहाल छन् तम गया पैतर। पतिदेव छत्र छाया श्रीमती सारथी, घिबाता काँसाकी थाल बल्याकी आरती। सँगै जान्थ्या हेला मेला सँगै बसी खाना, पतिदेव सम्झ्यो भण्या रोइबरे दिन जाना। पकायैब खानाइ भन्थ्या को सोधन्छ आब, को दिन्छ धुलाकी फाँक को भणन्छ खाब।
रात रातै दिन पन रातै कै दैवले अरायो, कालो पोती रातो सिन्दुर मै बठाइ हरायो। राती काली कसै धेक्या मनमा जान्छे झ्यास, कै कामले क्या बिगाड्या ऐल मेरी ख्यास। दम्पतिकी जोडी रैछ और तसाइ हुन, रातदिन सम्झना आउँछे कठै तम्रा गुण। कैसित विरह पोखौँ कोइ आथिन सँग, घामले उगली उड्यो कपडाको रंग। चेला ब्वारी रंगी चंगी आफ्नी संसार, दुःखी भारी बोकेकी छु यै कर्म अन्सार। तम्कीलाई सिट खाली होइगई मेरी लेखा कैल, हाम फालुँ कि पासो लगाउँ सम्झनौ म जैल। सुखारी हाँस्याका हाँस्यै दुखी हुक्क हुक्क, मनमा लागन्छ कुइडो नाइ बसिनो ढुक्क। कालपापी आउला कि कभै पठाइदिया पन, न्या मेरी बेहाली होइगई बोलाया मैकन। पतिदेव परलोकी मै दुखारी जिउनी, चाहा पानी कोले दिन्या तातो पानी पिउनी। लाउनु खानु निको गट्टो सब तमराइसँग, घुँडामा हात राखी उठ्ठु इसाइ छन ढङ्ग। कामकाज अरी सकिनैन को माणन्छ निको, हजुरका कसा छन मेराइ भण्या इसो। गाई गोरस केइ आथिन डेरी है ल्याउनान, कभै खान भोक भयाले एक घर स्याउनान। ए बुढी ए बुढी भन्ना नातिनी रे नाति, तोइ क्या भयो को भणन्छ को माणन्छ खाँती। फोनमा कुरडी अद्दा यै कलिका मान्छ, कैल हो कालपापी आउन्या धैयो सास जान्छ। आशाइ आशा दिन काटिया जानु त कैल हो, पतिदेवसँग साथ नारीकी शैल हो। कतन्ज्यै कपाली हुन्थी उन्ज्यै आजि मिल, तम लाग्या वैकुण्ठतिर उल्टो घुम्यो रिल। जो होली धर्मात्मा नारी उजाली ऐतर, हालका बेहाल हुना पति है पैथर। मेरी लेखा ठौर बनाया म पन आउँला कि, पतिसँग रनी खानी यै पछा पाउँला कि। फागुन मौरीको रानो वैशाख जेठ भेरी, को को छौ बस्याका सँग सम्झन्छौ कि मेरी। कसै दिन फोनमा बोल्या अर्धाङ्गिनीकीलाई, औँसीकी अन्हारी रात पन्यौकी जुन्ढीलाई। कसैकी कुरडी होइन काल्पनिक हो बात, इति लेखी बिदा माग्या ऐल जोडी हात, इति लेखी बिदा माग्या ऐल जोडी हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो परलोककी पतिदेव सम्झना झलझली शीर्षकमी। खेतीगाउँ रूपाल डडेलधुराका मित्र, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रुबस रचना कोसेली विचारकीलाई। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना छ, अमरगढी नगरपालिका 3 पथरौडा डडेलधुराका मित्र। दमदोला पश्चिम पुल डाँडो खलङ्गाको, उत्तर बिराद्या डोटी, डोटी सञ्जालको। बीचमा बग्दो डोटी खोला घटालको भूमि, उपत्यका हरियाली मेरी जन्मभूमि। पथरौडा चम्साल काँडे हटगाउँ हो सानी, गुजर लेक मर्कट्या मड घाडाको छ पानी। कारीगाउँ जोइसिना भेल मतर गाउँ छ बीच, सोलपरी मौरडा स्याउले दुध काँडे छ शिर। धान गहुँ कोदो रे घोगा आलु आलपोखरा, जनसुकै घाँडाका मूल डोटीका दुधखरा। कलिको महिमा ठुलो शक्ति बर्सायाको, सुदूरमै सुबासै ठुलो नाम चम्कायाको। विकासमी थोक्का थोक्काइ थोल फर्कायाको, आज भोल पक्की रोड गाडी दड्कायाको। 5 किमी दूर छ घटाल बसअड्डा धुरा है, आसली निकी हो माछी गेरडी भुरा है। तोपाउँछ सैनिक बाट घटालको शान, मनले सोचेको हुन्छ भक्त बनी आश। काफल यैं छन् किरमणी ऐँसेलुका झुल, बिसु दशैं मेला लाग्दी प्रकृतिका मूल। सैन सेरा असौजकी धान हुन्छ झुल्याको, घरकी आँगनी भरि प्याउली फूल फुल्याको। मंसिर मेल पाके काला अषाढ गुयली, चैतमा पालुरी वन बासन्छे कोयली। भीमदत्त जन्म्याकी भूमि किसान बादी ठालु, छाडेर क्याकी जाउँ अन्त क्याइ स्वर्ग हाम फालु। नयाथि मच्छर भैया नयाथि गरम, फुल्ली र यै गैरी डोटी नमाने सरम, फुल्ली र यै गैरी डोटी नमाने सरम। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद चक्रबहादुर साउदजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या केशव पाण्डे आँसु, पार्वती भट्ट पूर्णिमा, गोविन्द जोशी, कृष्ण महरा, सुरेन्द्र अवस्थी, नवराज भट्ट रूपालीजीलाई लगै बहुत बहुत धन्यवाद छ। सँगै बस्दिया सुण्दिया बहुत बहुत धन्यवाद तमर लगै। भोल लोकतन्त्र दिवस शुभकामना छ। पोर्कीको दिन बिसद्द नसकिन्या महाभूकम्प आएको दिनको सम्झना। तसै प्रसंगका केही रचना भोल पोर्कीका कार्यक्रमकीलाई भण्याइरैछन्, तन रचना समेटला। आजको कार्यक्रम यत्तिकै अद्दाउ रे बिदाबारी मागौँ। नमस्कार।